कस्तो डर लागेको के यति धेरै देख्दा। आधा उमेर गइसक्यो, अब बिहा गरेर काम छैन।
अब मुनालाई नै मुनाकै इन्टरभ्यूले मुनालाई फोन गर्नुपर्ने हो नि त। म त मुनाको नोकर त होइन नि, हो होइन नि। जो भए इन्डियामा 17 साल नोकर भए, गोली पनि खाइयो कि जे जे गरी गरे
दर्शकहरू नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु।
हो कि। त्यो
म उपस्थित भएको छु लक्ष्मण
मैले 6-7 जना साह्रै तर्साएको छ, त्यही भएर क्या।
आज भने अलिकति बेग्लै परिवेशमा तपाईँहरू समक्ष उपस्थित भएका छौँ। विशेष गरेर हामी यस्ता आवाजहरू जसरी पछाडि परेका आवाजहरू धेरै उठाउने तरिकाले अगाडि बढिरहेका हुन्छौँ भने आज एकदमै भाइरल व्यक्ति हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ सामाजिक सञ्जालमा एकदमै भाइरल व्यक्ति हुनुहुन्छ मुना मगर, अनि त्यसै क्रममा मुना मगरकै साथमा हुनुहुन्छ मेक सारू मगर हुनुहुन्छ हामीसँग। दुवैजनालाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हेर्न हाँसेको।
अनि मुनाजी कहिले आउनुभयो काठमाडौँ?
हजुर,
कहिले आउनुभयो काठमाडौँ तपाईँ?
म हिजो।
हिजो आउनुभयो।
हजुर,
अनि काठमाडौँको बसाइ पहिला पनि लामै बसेर जानुभएको थियो, अनि यो पाल्पा बसाइ अहिले चाहिँ कुन उपलब्धिमूलक बसाइले पाल्पा बस्नुभयो? काठमाडौँ त लामो समयपछि आउनुभयो
हामी प्रोग्राममै बिजी थियौँ, त्यही भएर कहिले सुर्खेत कहिले चितवन होइन, त्यस्तै गर्दाखेरि कहिले पाल्पामै प्रोग्राम परेको थियो। त्यो प्रोग्राम सकेर आउँदाखेरि ढिलै भयो। हाम्रो काम त अब काठमाडौँ आएपछि धेरै हुन्छ, त्यही पनि उतातिर प्रोग्राम सकेर आउँदाखेरि अलिकता लेट नै भयो।
भन्नाले उताको प्रोग्रामहरू सबै भ्याएर आउँदाखेरि लेट नै हुनुभयो।
हजुर।
अब यति भइरहँदा अलिकति अनौपचारिक रूपमा अघि पनि कुरा भयो मेघजीसँग इत्यादि कुरा भइराख्दा यो विषयमा मैले पनि अलिकति जोड्न चाहेँ होइन। आजभन्दा लगभग लगभग केही समय अगाडि हामी पूर्ण फलो अपमा थियौँ होइन। यो केसमा चाहिँ जसरी माधवजीसँग पनि कुरा गरेका थियौँ, त्यति बेला तपाईँलाई जानकारी भयो या भएन त्यो विषयमा नजाउँ। मिडियाको तर्फबाट अलिकति तपाईँले सोध्न चाहेको कुरा चाहिँ उदयपुरबाट एकजना व्यक्ति चाहिँ भेट्न आउनुभएको थियो। हामीले लगभग लगभग 10 पटकभन्दा धेरै फोन गरेका थियौँ होइन। त्यति बेला तपाईँ पाल्पाको बसाइमा हुनुहुन्थ्यो। त्यति बेला फोन गर्दा तपाईँले चाहिँ उहाँ व्यक्ति चाहिँ पाल्पा नै भेट्न आउनुहुन्छ तपाईँले भनिसकेपछि होइन पाल्पा आएर पनि भेट्ने सम्भव चाहिँ छैन भन्ने किसिमको रेस्पोन्स आएको थियो। यो विषयमा के हो सर?
कुन के भन्नुभयो?
उदयपुरबाट एकजना मुनाजीलाई भेट्न आउनुभएको थियो होइन, यो विषयमा हामीले जानकारी बनाएका थियौँ तपाईँलाई 10 पटक।
हजुर यस्तो हो, वास्तवमा मैले भन्न खोजेको के भने जो बखत र प्रतिभा पछि मेघ र मुनाको भाइरल जोडी भनेर त्यो खाले आयो होइन। त्यसपछि बखतको धेरै कुरा नगरौँ होइन, बखतको प्रतिभा अलग छ होइन, मुनाको प्रतिभा अलग छ, तपाईँले देख्नु भएको छ। अनि जुन चिज जुन मिडिया सरले बखतलाई लिएर आउनुभयो, हामीलाई बिना इन्फर्मेसन लिएर आउनुभयो, एउटा बखतको त लभ स्टोरी छ नि होइन र। मैले जब अर्काको छोरी एउटा त्यस्तो पनि नराम्री होची पुड्की बाउनी त्यस्तो खालि सानै भए पनि हरेक चिज ट्यालेन्टेड होइन, त्यस्तो चिजलाई एकैचोटि अब म के अरे बखतको त एउटा प्रतिभा के अरे ऊ थियो कि भाइरल भइराखेको थियो, पछि उहाँ सरले पनि के उहाँ सिरियलमा खेलिसकेछ भनेर पनि मलाई जवाब दिनुभयो कि
ठिक छ, ठिक छ सर। अरू मान्छेको विषयमा अथवा अरू सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिसँग नजाउँ होइन। मैले तपाईँसँग एउटा कुरा मात्रै जोडेको थिएँ, त्यही विषयको एन्सर मात्रै दिनुहोस् तपाईँले होइन। त्यति बेलाको अवस्थामा तपाईँहरू केमा व्यस्त हुनुहुन्थ्यो त्यो मात्रै हो।
ए त्यो त्यसमा व्यस्त त खै कहिले गर्नुभयो भने त्यस्तो मिडिया के अरे फोन त धेरैको धेरै आएको होइन। त्यो खालको विषयमा उहाँहरू आउनुभएको भने त्यो चिजबाट मैले नआउनुहोस्, हामीसँग सम्भव छैन। यदि मुनाको प्रतिभा र मुनाको प्रतिभालाई के अरे मिडियामासम्म होइन मिलापमा ल्याउने को उहाँको प्रतिभा पनि खोज्न चाहनुहुन्छ भने आउनुहोस्। अब जसले नि फोन गर्ने मुनाको दाई हो, मुनालाई इन्टरभ्यू लिन पाउँछ। अब मुनाको दाईले फोन उठाछ, मुनाको दाई त त्यस्तो अपाङ्ग बुढो त्यो लठाको र जाडो सिखाने त थिएन। मुनाको दाईमा पनि त केही प्रतिभा होला नि, त्यो खाले नखोजे मुनासँग प्रतिभा लिन पाइन्छ भनेपछि त मैले के भनौँ त, ल भन्नु त।
यहाँले यति मात्रै भन्न चाहनु भएको कि मुनालाई एक्लै तपाईँहरूले कुरा गर्न सक्नुहुन्न अथवा पाल्पामै भए पनि तपाईँले चाहिँ एक्लै भेट्न सक्नुहुन्न भन्न खोज्नु भएको।
हो यही चिज त छ नि, फरक कुरा यही छ नि। अहिले मुना अब मलाई के गाउने मान्छे ल जति पनि छन् होइन, अलिक गाउन
मैले तपाईँसँग कुरा जोड्न खोजेँ, काठमाडौँ ल्याएर मैले काठमाडौँको विषयलाई जोडिरहेको छैन, मैले पाल्पाकै विषयलाई जोडिरहेको छु होइन। यति विषयमा डिस्कस भन्दा पनि यो छोटकरीमा भनिदिनु न तपाईँले।
छोटकरी भन्दा तपाईँले बुझ्नुहुन्न, अब मैले के लामै भन्दा तपाईँले कुरै सुन्नुहुन्न त मैले के भनौँ त, ल भन्नु त। वास्तवमा मुना के काठमाडौँ आएको तपाईँले मुनालाई मात्र इन्टरभ्यू लिन्छु भन्ने खालको कुरा आउँदाखेरि त्यो नलिनुहोस्। अब मुनालाई नै मुनाकै इन्टरभ्यू लिने मुनालाई फोन गर्नुपर्ने हो नि त। म त मुनाको नोकर त होइन नि, हो होइन नि। जो भए इन्डियामा 17 साल नोकर भए, गोली पनि खाइयो कि जे जे गरी गरे। अब त म सदाबहार खुल्लामा जिउने हो नि, तर अरूको लागि म मुना पनि यस्तो प्रतिभा छ, मुनाको लागि केही गर्छु भन्ने खालको मबाट पनि केही उदाहरण सिकोस् न अरू हो यो खालको। उहाँ सरहरूले मुनाको के अरे जुन कलाबाट र उहाँ जुन उहाँको ह्यान्डल गर्ने मान्छेको कलाबाट कोही उदाहरण होस् भन्ने खालको सोचाइबाट उहाँले गर्नुभएको भए हुन्थ्यो। के सोच्ने भएछ भने मुना एकदम राम्रै छ, मुना जे पनि राम्रो, हाम्रो भ्यू बढ्छ भन्ने मुनालाई अब फेरि मलाई फोन नगरे पनि हुन्थ्यो नि त। हो त्यो कुराबाट मैले अब मलाई नै चिन्नुहुन्न त, म फोन गर्ने मान्छेले
ओके, मुनाजीको लागि तपाईँले जति गर्नुभएको छ, तपाईँले पनि समाजमा रहेका त्यस्ता व्यक्तिको लागि उदाहरण दिने जुन तरिकाले तपाईँले काम गरिरहनु भएको छ एकदमै होइन, मैले त्यो विषयलाई मात्रै जोडेँ। अनि मुनाजी, तपाईँसँग कुरा त त्यति लामो गर्न सकिएको छैन, तर गीत सुनौँ अनि त्यसपछि गएर कुरा गरौँला है।
गीत सुरुमै
एउटा गीत चाहिँ सुनौँ तपाईँको,
कुन गीत गाउने होला?
गाइदिनुहोस् न, तपाईँको पाल्पातिर गाउने गीत चाहिँ गाइदिनुहोस् न।
पाल्पातिर भन्नाले मैले प्रायः सबै खालको गीत सुन्छु।
ओके
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। हजुर
ओके, thank you. त मुनाजी, तपाईँ यति भइराख्दा बिचमा काठमाडौँ आएर साह्रै भाइरल पनि हुनुभयो, सबै मिडियाले कुरा पनि गर्नुभयो, केही मिडियाले अब चाहेको खण्डमा कुरा पनि गर्न सक्नु भएन होइन, त्यो कुरामा नजाउँ किनभने सबैलाई सबै समयमा टाइम दिन सकिएन होला, त्यो तपाईँहरूको हातको कुरा हो होइन।
हजुर।
अब यति भइराख्दा जसरी अहिलेको यो तत्कालीन समयको तयारी कुन तयारीमा काठमाडौँ आउनु भएको छ तपाईँहरू?
अहिले चाहिँ हाम्रो गीत रेकर्डिङ हो, हाम्रो दाइले मिक दाइले नै लेख्नु भएको छ। अनि हाम्रो लाउरे दाइको बहिना पनि उहाँले नै लेखेको गीत हो र हामीले त्यो सुटिङ सकाएर त्यो भिडियो पनि हाम्रो रिलिज भइसक्यो र अहिलेसम्म माया गरिदिनु भएको छ। त्यो 6,65,000 भ्यू चाहिँ बिहान पुगिसकेको थियो र अहिले पनि अर्को नयाँ गीत चाहिँ उहाँले लेख्नु भएको अनि उहाँले र मैले नै अहिले गाउँदैछौँ, त्यही भएर त्यसैको लागि।
ए मेघ सर, अहिले तत्कालको यो समयमा यो गीत चाहिँ कस्तो किसिमको छ सर अहिले बनाउँदै हुनुहुन्छ?
यही चिज छ। अब यही चिजलाई फलो हुन्छ भने मायाको मजा अरूमा के छ र? त मुना जस्तै मुना तपाईँहरू होइन, मिडिया सरहरू हामीसँग माया छ पो मुना हिट भयो होइन, मुनाको दाई पनि मुनाको दाई भनेर चिन्यो होइन। मुना र ममा त्यो होइन कि बिहा गर्ने मात्र माया होइन कि हरेक चिजमा माया छ। मायाको मजा अरूमा कहाँ छ र? अब रक्सी खाएर पनि त्यो मजा एक घन्टैमा हो होइन, यसो दौड्न घुम्न जाने त्यो, तर माया भन्ने चिज यस्तो चिज हो कि भन्ने खालको प्रुफलाई पनि मैले गरेको छ। जस्तै मुनाको मायासँग होइन मेरो माया छ र त म मुना होइन काठमाडौँ आउन सक् त्यही उसमा बिजेको छैन, मायाको मजा अरूमा छ।
त्यही हो उसमा चाहिँ मुनाजी, अब यति भइराख्दा तपाईँ चाहिँ विभिन्न गीतहरू चाहिँ गाउनुभयो होइन, आफ्नो लाइफ करियरको बारेमा तपाईँले के के गर्नुभएको छ? तपाईँ +2 त पास गरिसक्नु भएको छ होइन, पढाइको कुरा गर्दाखेरि अब तपाईँ आफ्नो व्यक्तिगत जीवनमा अन्य के के तयारी गर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
त्यस्तो अरू तयारी त छैन, तर अब मेन मेरो मम्मीको सपना भनेको अफिसमा जब गरोस् भन्ने थियो, तर त्यो सपना त पुरा गर्न सकेन। तर पनि अहिले चाहिँ हजुर
छोरीले जागिर गरेर बसोस् भन्ने थियो।
अब मेरो दाइ बहिनी अब दुइटै टिचर हुनुहुन्छ होइन, अनि अब मलाई पनि अब केही गरोस् भन्ने त त्यो सपना त थियो होला, भन्नुहुन्थ्यो पहिला पहिला अफिसमा जब एउटा सानोतिनो जब गरिदिए भन्नुहुन्थ्यो। तर अहिले चाहिँ यो क्षेत्रमा लागेर यो नाम चलिसकेपछि होइन, नाम जसले पनि मुना मगर भनेपछि खुसी नै हुनुहुन्छ सबै फ्यामिलीहरू। र अहिले त्यस्तो यो नै गर्छु भन्दा पनि यही गीत सङ्गीत नै अब यो क्षेत्रमा लागिसकेपछि छोड्न भएन होइन, कन्टिन्यू दिनुपर्छ र आफू दर्शकले चिनेर मात्र हुँदैन। अब दाइले पनि भन्नुहुन्छ मलाई, कति सुझाव सल्लाह दिनुहुन्छ, मुना हिट भएर मात्र हुँदैन होइन, हिट भनेको एकछिन हो कलाकारको। मैले भन्छु कलाकारको जीवन कहिले पनि दिगो हुँदैन कि जब यो क्षेत्र भनेको एकछिन। अब जस्तै एउटा गीत हिट हुन्छ होइन, पछि पछि सधैँ उसको गीत हिट हुन्छ भन्नु त छैन नि। र एकचोटि मान्छे अब म एकछिन हिट भएन, म सधैँभरि यस्तै त हुन्न नि, हिट भइरहन्न नि। अब अर्को मभन्दा अझै ट्यालेन्ट होइन, म जस्तै मान्छे, म जस्तै हाइट सानो भएको अझै ट्यालेन्ट, मभन्दा ट्यालेन्ट मान्छे हिट हुन आउन सक्छ होइन भोलिको दिनहरूमा। तर कहिले पनि कलाकारको लाइफ कन्टिन्यू हुँदैन, कलाकारको क्षेत्र भनेको। त्यही भएर जति आफू हिट हुँदा होइन, आफ्नो माग डिमान्ड आएको बेलामा जति आफूले दिन सक्यो, जति आफूले गर्न सक्यो, त्यो अनुसार चाहिँ आफू चल्ने हो। र त्यही नै सोचेको छु। अहिले चाहिँ जति मेरो माग भइरहेछ, जति खोजिरहनु भएको छ हामीलाई होइन, र त्यो ठाउँमा पुग्ने, प्रोग्राम गर्ने र गीत सङ्गीतमै लाग्ने र भिडियोमा मलाई गीत गाउने भन्दा पनि धेरै भिडियोमा काम गर्न नाच्न चाहिँ एकदम राम्रो लाग्छ।
नाच्न चाहिँ रहर छ।
मेरो एम पनि त्यही हो, सानोदेखि म भिडियोमा काम गर्छु भन्ने, र त्यही चाहिँ सोचेको छु।
अब भन्नाले तपाईँ चाहिँ अब यो अहिलेको तत्कालीन समयमा चाहिँ 24 वर्षीय उमेरमा पनि पुगिसक्नु भएको छ, अनि यहाँले बिहेको बारेमा केही सोच्नु भएको छैन अहिलेसम्म?
नै सोचेको छैन।
24 वर्ष त अलिकति होइन।
अब 24 वर्ष भनेको कम उमेर होइन कि, हेर्नु आधा उमेर गइसक्यो। अब बिहा गरेर काम छैन।
ए अझ बिहेको बारेमा सोच्नु नै भएको छैन अहिलेसम्म?
बिहा चाहिँ नगर्ने। अब कहाँ 24-25 वर्षमा बिहा गर्ने,
बिहा चाहिँ गर्नुहुन्न? कति वर्षको बिहे गर्नुहुन्छ तपाईँले? ठ्याक्क
अब नगर्ने, गर्ने भएपछि
50
25 वर्ष गर्नुहुन्छ?
म त 16-17 वर्षमै गरिदिन्थेँ नि, नगर्ने अब।
मेघ सरले त भनिसक्नु 25 वर्ष बिहे गर्नुहुन्छ भनेर भविष्यवाणी गरिदिइसक्नुभयो अहिले भर्खरै।
होइन,
17मा गरे मैले त।
हाम्रो दाइले त अब खोजिदिनु भयो भने होइन, अब मन मिल्ने बुझ्ने भयो भने त्यो होला नहोला त्यो ठाउँ आफ्नो ठाउँमा छ, तर मैले चाहिँ गर्दैन,
मेघ सरले खोजिदिनु भयो भने तपाईँले जुन जस्तो भए पनि हुन्छ,
मैले बिहा गर्दैन के, नै नगर्ने।
गर्दै नगर्ने? अनि अहिले भर्खरै त खोजिदिएपछि गर्छु भन्दै हुनुहुन्छ।
फेरि पछि बिहा गऱ्यो भने फेरि मुनाले बिहा गरिदिनु भनेको थियो भनेर फेरि यो न्युज रहिरहन्छ होला होइन, के भन्ने होला त्यो पछि। अब लाइफको कुरा हो होइन, अहिले आफ्नो काम गर्दै जाऊँ, स्ट्रगल गर्दैछु यो क्षेत्रमा होइन, पछि हेर्दै जाऊँ के हुन्छ थाहा छैन।
भन्नाले अहिले 24 वर्षको उमेरभन्दा पछाडि चाहिँ 25 30 होइन त्यस्तो उमेरमा चाहिँ तपाईँले त्यो समय आयो भने चाहिँ गर्नुहुन्छ तपाईँले?
त्यो लेखेकै भयो होला, मैले त भाग्यमा विश्वास गर्छु है, मैले गर्छु भन्दैन, लेखेको भयो होला, नभए नहोला।
मेघ सर, म तपाईँसँग अलिकति अन्तिममा अलिकति कुरा के जोड्न चाहन्छु भने तपाईँ चाहिँ उहाँ मुनाजीको पारिवारिक माहौलसँग पनि जोडिएको मान्छे है।
हजुर भन्नुहोस्। हजुर हजुर,
अब इत्यादि कुरा भइराख्दा उहाँको परिवारमा चाहिँ यो बिहेको कुरा अथवा मुनाजीको लाइफ करियरको कुराहरू के कस्तो चल्छ, उहाँको मम्मी अथवा उहाँको दाईहरूको कुरा चाहिँ के छ?
मैले सुनेअनुसार होइन, उहाँको मम्मीले त बिहे नगर्ने भन्ने खालको कुरा आउँछ अरे, बहिनीले पनि त्यही कुरा गर्नुहुन्छ होइन। वास्तवमा अब अहिले जुन चर्चित भएको छ होइन, अब आउन त अब मुनाले नभने पनि मलाई पनि थाहा छ, धेरै अफरहरू होइन विदेशतिरबाट आएको छ होइन। एउटा अहिले सबै मागी खाने भाँडो जस्तै गर्ने खालकै कुराहरू हो यो होइन। मुनालाई एकचोटि वाइफ गरेर राख्ने खालकोले त होइन, त्यो कुरा घरबाट पनि अलिकति राम्री छ, सबै चिज छ होइन। मुनामा कमी अलिकति हाइट सानो होइन, केही पछि अकालमा केही होला होइन, अब सन्तान पैदा गर्नुपर्ने अवस्थामा पनि उहाँ जसले भोगेको छ, आमाले त भोग्नु भएको छ नि, सन्तान कसरी जन्म गरेको छ होइन, सबै चिज उहाँले आमाले सोचेर नै मुनाले बिहा नगर्ने भन्ने अब कहिले कहिले सुनाउनुहुन्छ। के अरे काठमाडौँ के अरे बिहा अस्तिको इन्टरभ्यूमा पनि काठमाडौँमा मुनाले बिहा गर्दैछ भनेर त्यो के अरे टाइटल हेर्दा पनि बरे बरे कसले लाने होला, छिटै घर फर्क परे चिन्ता गर्नु त्यस्तो त्यसो
मम्मी त कति तर्सिनु भएको अरे के, मेरो नानी छिटो आइदिए हुन्थ्यो भनेको अरे।
ए भन्नाले मम्मीले चाहिँ, उहाँको मम्मीले चाहिँ बिहेको बारेमा सबै थाहा भएको कारणले उहाँले नगरेकी।
नगरे राम्रो होला भन्ने खालको।
अब मुनाजी इत्यादि कुरा भइराख्दा होइन, तपाईँले जसरी अघि पनि कुरा भन्नुभयो, जसरी हरेक बाटोमा हिँड्दा यताउता गर्दाखेरि होइन हरेक मान्छेहरूले चाहिँ प्रोग्राममा पनि जाँदा होइन, अनि त्यस्तै गरी फेसबुक साथीहरू फलोवरको कुराहरू छ इत्यादि कुराहरूमा चाहिँ कस्तो भने तपाईँलाई चाहिँ खेलाउनाको रूपमा होइन सानोतिनो देखाइमा चाहिँ जस्तै कुरा पनि गर्न खोजिहाल्ने अथवा सामाजिक सञ्जालमा सिधै सानो देखेर सिधै बहिनी भनेर म्यासेज गर्दा तपाईँलाई कस्तो लाग्छ, अथवा प्रोग्रामहरूमा तपाईँलाई त्यो व्यवहार गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदमै के अब हुन्छ नि, अब भर्खरको अब लेडिज, अब लेडिज साथीहरू फ्यानहरूसँग त के हुन्न न, अब जेन्ट्ससँग त अलिकति अर लाग्छ नि त। अनि तर पनि अब फोटो खिचौँ भनेर अब समात्ने, छोड्ने समात्ने त्यो त हुन्छ नै होइन, त्यस्तो कुरामा धेरै गर्नुहुन्न, नराम्रो कुरा होइन। तर अलिकता के हुन्छ भने कुनै कुनै एसएमएस फेरि यस्तो आउँछ, म त बोल्नुहुन्न होला भनेको थिएँ, मेरो लागि यति रिप्लाई दिनुभयो, म त यति खुसी भएँ, मेरो सपना पुरा भयो भन्नुहुन्छ कि कुनै फ्यानहरूले। अनि तपाईँ त्यस्तो घमण्डी होइन छ, रिप्लाई दिनुहुँदो रहेछ भन्दै भन्नुहुन्छ। सकेसम्म मैले फ्यानहरूलाई पनि अब बिजी छु भने त बिजी छु है म भन्छु, नत्र हाई हेलो रिप्लाई मैले दिएको हुन्छु। र यताउति जाँदा त्यही नै हो, एकदम फ्यानहरू हुनुहुन्छ, एकदम आत्तिनुहुन्छ। र प्रोग्रामहरूमा पनि अब म स्टेजमा चढ्ने बित्तिकै चिच्याउनुहुन्छ कि सबैजना चिच्याउनुहुन्छ, अनि राम्रो छ, एकदम सपोर्ट गर्नुहुन्छ।
उहाँहरूले चाहिँ मुनाजीसँग बस्न पाए अथवा उहाँ मुनाजीसँग एउटा सेल्फी मात्रै खिच्न पाए पनि भन्ने होइन हुन्छ नि।
कुरेर बस्नुहुन्छ मेरो प्रोग्राम नभेट्दैसम्म टाढा टाढा जाने दर्शकहरू पनि प्लिज हामी त्यहाँ उसमा अब त्यहाँ दर्शकलाई त माथि स्टेजमा चढ्न त दिँदैन नि, आउनु दिँदैन। अनि प्लिज हामीलाई उहाँसँग भेट गराइदिनु, उहाँसँग फोटो खिच्छौँ भनेर अरूको मार्फत भन्नुहुन्छ, अनि अरूले लैजानुहुन्छ मलाई।
मेक सर, अब तपाईँ जसरी भारतीय सेनामा लामो सङ्घर्ष गर्नुभयो तपाईँले होइन, अहिले चाहिँ त्यहाँबाट अवकाश भइसकेपछि जसरी यो काम गरिरहनु भएको छ अथवा मुनाजीको लागि तपाईँले केही सोच्नुभयो होइन, यो कुरामा चाहिँ तपाईँले यो मनसाय चाहिँ कहाँबाट आयो?
हजुर हजुर
जस्तै तपाईँ नेपाल आर्मीमा भइदिएको भए त एउटा कुरा हुन्थ्यो, भारतीय सेनामा हुनुहुन्थ्यो, यो मनसाय चाहिँ कहाँबाट आयो सर तपाईँलाई?
हजुर। म सानैदेखि मेरो मन सायद त अब अरूलाई नै हेल्प गर्ने मान्छे नै थिएँ। अब आफू बिहा गर्ने उमेर नहुँदा पनि अरू अरूलाई बिहा गराइदिने यस्तो यस्तो सबभन्दा अरूको बारेमै मैले सोच्थेँ कि जस्तै अब मुनाको बारेमा पनि अब त्यही रूपमा मैले मुना अगाडि यस्तो राम्रो चिजलाई अब अगाडि लानुपर्छ भन्ने भावना एकदमै मेरो मनदेखि नै जागेको। कति होइन घरमा फ्यामिलीहरूसँग ट्याग के के होइन धेरै उ गरिएछ होइन, त्यही चिजलाई पनि ल्याएर अब मुनालाई गर्नुपर्छ। म मेरो मनमा सानैदेखि नै अरूलाई केही गर्नुपर्छ भन्ने खालको मेरो मनमा हुन्थ्यो।
पक्कै पनि मुनाजी, अब मुनाजी र मेक सरले चाहिँ के गर्नु पऱ्यो भने हामीलाई चाहिँ दुइटाले गाउने सङ चाहिँ हुन्छ नि, दुईजना मिलेर एउटा गीत चाहिँ गाइदिनु,
के गाउने अब अहिले नयाँ तपाईँले नजान्ने, अब
कुन गीत गाउने दाइ?
पुरानै भए पनि भयो।
त्यो ठेको मात्र गाउँ न त अहिलेको नयाँ।
मैले पुरै गाइदिन्छु क्या, तपाईँले ठेको गाइदिनु होइन। अहिले फेरि पनि हामी मेन चिज अब गीत रेकर्ड गर्न नै आएको होइन। सोमबारे व्रत मायालाई पाउनलाई पर्दैन भन्छन् उकाली धाउनलाई, सोमबारे व्रत मायालाई पाउनलाई पर्दैन भन्छन् उकाली धाउनलाई, उमेरले होइन पिरती लाउनलाई लायौ नि माया जाल, अब लायौ नि माया जाल नभन चाचर मायाको मजा अरूमा कहाँ छ र, लायौ नि माया जाल नभन चाचर मायाको मजा अरूमा कहाँ छ, हो नि बरै मायाको मजा अरूमा कहाँ छ र।
पक्कै पनि धन्यवाद। अनि मुनाजीले यसमा अलिकति थप्नुहुन्छ भन्ने आशा चाहिँ थियो, थप्नु भएन होइन, पक्कै पनि ठिक छ
हजुर।
दाइले गाउनु भयो नै हो है, कसैसँग नजोडेको म त्यो पनि हो।
एकदम।
किनकि अब आर्टिस्ट भइसकेपछि सबैसँग काम त गर्नुपर्छ होइन, अब सबैसँग भिडियोमा काम गर्नुपर्छ, गीत गाउनुपर्छ। त्यो आर्टिस्ट भइसकेपछि योसँग गर्दैन त्योसँग गर्दैन त्यो भन्न मिल्दैन। तर पनि त्योभन्दा पहिला अलिकता दर्शकमाझ पहिला आफूले प्रुभ गरेर देखाऊँ कि होइन, त्यसै भाइरल भएको त्यसै हिटमा आएको यो भन्नुहुन्छ कि भन्ने त्यो कन्सेप्टलाई हटाउनलाई अलिकता म पहिला आफूले मिहिनेत गरेर होइन, म जति सक्छु आफूसँग जे क्षमता छ त्यो चाहिँ म दर्शकमाझ पुऱ्याउँछु भनेर नै म चाहिँ नजोडेको हो।
भन्नाले यहाँ चाहिँ घर पनि जानुहुन्छ अब गीत चाहिँ बनाएर, घरमा चाहिँ तपाईँ गएपछि के के गर्नुहुन्छ घरमा चाहिँ?
म घरमा बस्दिनँ है, बजारमै हो तानसेन।
घरमा नै बस्नु
मेरो त्योभन्दा त अझै पर हो घर। घर चाहिँ धेरै भयो नगएको, अब घरमा पनि देख्न खोज्नु भएको छ, अब सुन्नुभयो होला होइन चर्चा, अब गाउँतिर पनि ल मुना यस्तो उस्तो भन्ने, त्यही भएर भेट्न खोज्नु भएको मम्मीले।
कति भयो घरमा गएको?
अब यहाँबाट गइसकेपछि सायद जान्छु होला, प्रोग्रामहरूले गर्दाखेरि जान पाएको थिएन र बजारमै बस्छु, हुन्छ कन्ट्याक्ट भइरहन्छ, मम्मीको, बाबाको, बहिनीको, दाइ भाउजूको, दिदीहरूको कल आइरहन्छ, एकदम सबैले सम्झिनु भएको छ।
जस्तो कि हाम्रा दर्शकहरूले जान्न खोजेको कुरा चाहिँ मुनाजीको परिवारमा चाहिँ मुना मात्रै सानी हुनुहुन्छ कि सबै सानो हुनुहुन्छ भन्ने पनि उसो हुन सक्नुहुन्छ, कोही के छ?
होइन, म मात्रै हो।
तपाईँ मात्रै हो?
हजुर, म बहिनी चाहिँ ठुलो हुनुहुन्छ, बेसी नै ठुलो पनि नै, ठिक्क हुन्छ।
तपाईँको बहिनी चाहिँ कत्रो हुनुहुन्छ? ठुलो हुनुहुन्छ। ए ठिक्क जे भए पनि उहाँ चाहिँ सानो चाहिँ हुनुहुन्न, दाइ पनि सानो हुनुहुन्न,
हुनुहुन्न नै नै, मेरो अब दुइटै टिचर हुनुहुन्छ, बहिनी र दाइजू, त्यस्तो हुनुहुन्न।
त्यस्तो चाहिँ हुनुहुन्न। ए पक्कै पनि तपाईँले चाहिँ यो सानो भएको अथवा छ नि आफूलाई चाहिँ यस्तो कसैले पनि कुरा काट्छ होला भन्ने यो पश्चात चाहिँ छ कि नै तपाईँ
अह, त्यस्तो मलाई
जीवनसँग दाज्दा चाहिँ पश्चात लाग्छ नि?
लाग्दैन। मलाई त अहिले झन् सबैले माया गर्दाखेरि झन् रङ्ग लाग्छ।
अझै झन् राम्रो लाग्छ।
ठिकै भएर रहेछु, ठिकै छ। यस्तो भएर पनि माया पाइँदो रहेछ सबैको होइन, खुसी छु।
पक्कै पनि मुनाजी हामी अन्तिम चरणमा छौँ। जसरी तपाईँले अब आफ्नो कामहरू पनि गरिराख्नु भएको छ होइन, अब जसरी इत्यादि कामहरू गरिराख्दा बाटोमा हिँड्दाखेरि सङ्घर्ष त भइ नै राख्छ।
हजुर।
जस्तो कि कैयौँ मान्छेहरूलाई कस्तो लाग्छ भने नेगेटिभली सोच्ने मान्छेहरूलाई मेघजीसँग लागिरहँदा मेघजीको लागि पनि अलिकति नेगेटिभली सोचिदिने, तपाईँलाई पनि नेगेटिभली भनिदिने, त्यस्तो किसिमको कुराकानी गर्नुहुन्छ नि, उहाँको लागि स्पष्ट तरिकाले के भन्न चाहनुहुन्छ?
नेगेटिभ भन्नाले कस्तो कुरामा?
जस्तो कि उहाँहरूसँग जस्तो कि मेघजीलाई चाहिँ जसरी उहाँले चाहिँ अब के भएर साथमा लिइरहनु भएको छ अथवा हुन्छ नि उहाँले पनि अघि भन्नुभयो मान्छेहरूले कस्तो कस्तो किसिमको कुराहरू सिक्छ भन्नुहुन्छ नि,
ए, नेगेटिभ यस्तो हो, मान्छे भइसकेपछि पोजिटिभ र नेगेटिभ त्यो सोच त सबैमा हुन्छ होइन। तर एउटा कुरा चाहिँ के हुन्छ भने अब कतिपय कुराहरू मलाई दाइले सिकाउनुहुन्छ होइन, यस्तो गर्नुपर्छ भने यसरी भन्नुहुन्छ र मैले नजाने, मैले केही गलत के मिस्टेक गर्न लागेँ भने पनि दाइले सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ। अब आफूभन्दा सिनियर होइन, सिनियरले भनेको त मान्नु पऱ्यो नि त। अनि अब कुनै कुनै कुरा अब मलाई पनि चित्त नबुझेको कुरा मैले पनि सेयर गर्छु दाइलाई, दाइ यस्तो कि यस्तो भन्नु। दाइ फेरि अलिक छिटो रिसाउनु बानी छ, किनकि त्यो उहाँको उतिखेर रिसाउनुहुन्छ, उतिखेर खुसी हुनुहुन्छ कि त्यो रिसाएको बानी भन्दा पनि त्यो अब हुन्छ नि लाउरेहरूको त नियममा बाँधेर बस्नुपर्ने हुन्छ नि त। उहाँ अब नियममा चलेको मान्छे अनि अब चर्को स्वरमा होइन चिच्याउनु पर्ने त्यो हुन्छ नि त, त्यही कारणले पनि होला। तर मैले बुझ्छु दाइ रिसाउँदा पनि म त्यस्तो दाइ रिसायो यस्तो।
तपाईँहरूको झगडा पर्छ कि नै?
हजुर दाइ हुन्न खासै झगडा।
झगडा हुन्छ कि नै? तपाईँ झगडा हुन्न, रिसाउनुहुन्छ कि नै कहिलेकाहीँ?
कहिलेकाहीँ दाइ रिसाउनु भयो भने म बोल्दैन के, म डर लाग्छ क्या, म त नबोलिकन चाहिँ बस्छु, डर लाग्छ मलाई त। रिसाउनु भयो भने एक शब्द बोल्दैन म चाहिँ। अनि सम्झाउनुहुन्छ, आफैले सम्झाउने यता त्यो गर्ने गर्नुहुन्छ। अनि दिदीले पनि सम्झाउनुहुन्छ, दाइ अलि चर्को बोल्नुहुन्छ, तपाईँ नरिसाउनु होला भनेर सम्झाउनुहुन्छ।
ओके, हामी अन्तिम चरणमा छौँ। मेघ सर अन्तिममा के भन्न चाहनुहुन्छ? जसरी तपाईँले पछिल्लो समयमा मान्छेहरूले आफ्नो आफ्नो धारणा अथवा आफ्नो देख्ने दृष्टिकोण तपाईँसँग पनि अलिकति कुरा हामीले पनि जोड्यौँ, लागेको कुरा पनि पोख्यौँ होइन, जस्तो कि आफूले भोगेको कुराहरू त तपाईँले भन्यो नि हामीले पनि होइन, इत्यादि कुरा भइरहेको तपाईँ अन्तिम चरणमा के भन्न चाहनुहुन्छ?
सबै अन्तिम चरणमा जेसुकै भए पनि होइन, अब जो चिज अब धेरै छ धेरैतिर नलागिकन बराबरतिर लाग्नु पर्यो, सबै मिलेर जानुपर्छ। के चिज हो के सबै दर्शकहरूलाई र मिडिया सरहरूलाई पनि के भन्न चाहन्छु, सबै चिज तुलना गरिदिनु पर्यो। अब त्यो चिजमा सबै कुरा धेरै कुरा नबोलिकन जो सरहरू आउनु भएको छ हामीलाई भन्दा पनि मिडिया सरहरूलाई गाली नगरेर सपोर्ट गरिदिनु होला होइन। मिडिया सर बिना नै अब अहिले अलिकति अब केही डिस्कस पनि के भइयो पनि होइन, त्यसलाई माइन्ड नगरिकन अब मिडियासँग धेरै चिजहरू हुन्छन्, मिल्नुपर्छ। मिडिया बिना कलाकार छैन, कलाकार बिना मिडिया छैन होइन, सबै चिज मिलेर नै सबै चिज हुने हो। र सम्पूर्ण दर्शकहरूलाई हामीलाई अब धेरै हेरिसक्नुभयो, एकदम मिचिनु भयो होला, तर के अरे मिडिया सरहरूलाई नभुल्नु। यो जति पनि यहाँ माइक्रोफोन लगाउनु भएको छ उहाँहरूले हाम्रो फोटो देख्नुभयो होला, हामीलाई माया नगरिकन उहाँकै हो, उहाँ मिडिया सरहरूलाई हेल्प गर्नुपर्छ भनेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
मुनाजी अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिम भनिदिनु सर्टकट।
कस्तो डर लागेको के यति धेरै देख्दा।
ए
सम्पूर्ण यहाँ जति पनि जुन जुन च्यानल सम्पूर्ण एकैचोटि भन्छ है, एकमुष्ट रूपमा सम्पूर्ण च्यानल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मैले
यहाँसम्म आइदिनु भयो, हामीलाई हामी आएको भन्ने थाहा पाउनुभयो होला सायद होइन। थाहा पाउनु बित्तिकै यहाँ हामीसम्म आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि दर्शकहरूले हामीलाई हेरिदिनुहुन्छ, एउटा नेपालमा मात्र नभएर हाम्रो नेपालीहरू जति पनि देश विदेशमा हुनुहुन्छ होइन, सम्पूर्णले एकदमै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। र फेरि पनि कतिजनाले त्यो कहिले हेर्ने हाम्रो तिम्रो इन्टरभ्यू फेरि कहिले जाने हो भन्ने कुरा गर्नुहुन्छ। अब हामीले इन्टरभ्यू दिन भन्दै आउँदै गर्न पनि भएन होइन। अब आफ्नो काम व्यस्तताले आउँदाखेरि भेट भयो तपाईँहरूसँग, धेरै धेरै धन्यवाद। हाम्रो कुराहरू दर्शकमाझ पुऱ्याउन सपोर्ट गर्नुभयो, सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण जति पनि च्यानलहरू छ सम्पूर्ण च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै धेरै धेरै धन्यवाद।
पक्कै पनि यहाँ दुवैजनालाई धन्यवाद।
धन्यवाद।